इजरायल र अमेरिकाले इरान विरुद्ध सुरु गरेको हाल सैन्य कारबाहीले विश्व राजनीतिलाई एकाएक तनावपूर्ण मोडमा पुर्याएको छ। मध्यपूर्व फेरि एकपटक विश्व शक्तिहरूको प्रतिस्पर्धाको केन्द्र बनेको छ। यो केवल इजरायल र इरान बीचको द्वन्द्व मात्र होइन, यो विश्व शक्ति सन्तुलन, ऊर्जा सुरक्षा र सैन्य गठबन्धन र भविष्यको विश्व व्यवस्थासँग जोडिएको ठूलो भू राजनीतिक सङ्घर्ष हो। मध्यपूर्व क्षेत्र दशकौंदेखि अस्थिर रहँदै आएको छ। इजरायल र इरान बीचको तनाव कुनै नयाँ विषय होइन। इरानले लामो समयदेखि इजरायललाई आफ्नो प्रमुख शत्रु मान्दै आएको छ भने इजरायलले पनि इरानको आणविक कार्यक्रमलाई आफ्नो अस्तित्वकै लागि खतरा ठान्दै आएको छ। वर्षौंदेखि साइबर आक्रमण, गुप्त अपरेसन, वैज्ञानिक हत्या, प्रोक्सी युद्ध र क्षेत्रीय प्रतिस्पर्धा चलिरहेको थियो। तर मार्च 2026 मा परिस्थिति खुला सैन्य कारबाहीमा परिणत भयो। इजरायलले इरानका आणविक पूर्वाधार, मिसाइल भण्डार केन्द्र तथा सैन्य कमान्ड संरचनामाथि व्यापक हवाई आक्रमण सुरु गर्यो। केही घण्टामै अमेरिका पनि प्रत्यक्ष रूपमा अभियानमा सामेल भयो। अमेरिकी युद्धपोतहरू, स्टेल्थ बम वर्षक विमान र ड्रोन प्रणालीहरू प्रयोग गरी इरानका रणनीतिक लक्ष्यहरूमा आक्रमण गरियो। अमेरिकाले आफ्नो कदमलाई क्षेत्रीय सुरक्षा र आणविक खतरा रोक्ने प्रयास भनेर व्याख्या गर्यो। तर आलोचकहरूका अनुसार यो केवल सुरक्षा अभियान होइन, बरु मध्यपूर्वमा शक्ति सन्तुलन पुनः स्थापित गर्ने प्रयास हो। इरान किन यति ठूलो निशानामा पर्यो भन्ने प्रश्न महत्त्वपूर्ण छ। पछिल्लो दशकमा इरानले आफ्नो मिसाइल प्रविधि, ड्रोन क्षमता र क्षेत्रीय प्रभाव उल्लेखनीय रूपमा विस्तार गरेको थियो। इराक, सिरिया, लेबनान र यमनमा इरान समर्थित समूहहरूको प्रभाव बढ्दै गयो। यसले इजरायल मात्र होइन, खाडी राष्ट्रहरू र अमेरिकालाई पनि चिन्तित बनायो। विशेष गरी इरानको आणविक कार्यक्रम सबैभन्दा संवेदनशील विषय बन्यो। पश्चिमी राष्ट्रहरूले इरान आणविक हतियार नजिक पुगेको दावी गर्दै आएका थिए। इजरायलले बारम्बार चेतावनी दिएको थियो, यदि कूटनीतिक प्रयास असफल भयो भने सैन्य विकल्प प्रयोग गरिनेछ। मार्च 2026 को कारबाही यही लामो तनावको विस्फोट मानिन्छ। अब प्रश्न उठ्छ, चीन र रुस कहाँ छन्? किन उनीहरू प्रत्यक्ष युद्धमा देखिँदैनन्? रुस अहिले आफ्नै सुरक्षा र क्षेत्रीय सङ्घर्षमा व्यस्त छ, तर यसको अर्थ रुस निष्क्रिय छ भन्ने होइन। रुसले इरानसँग वर्षौंदेखि सैन्य सहकार्य गर्दै आएको छ। हवाई रक्षा प्रणाली, सैन्य प्रविधि आदान प्रदान र ऊर्जा साझेदारीले दुवै देशलाई रणनीतिक साझेदार बनाएको छ। विश्लेषकहरूका अनुसार रुसले प्रत्यक्ष सैनिक पठाउनुभन्दा इरानलाई खुफिया सूचना, कूटनीतिक समर्थन र प्रविधिगत सहयोग प्रदान गरेको सम्भावना उच्च छ। संयुक्त राष्ट्रसङ्घमा पनि रुसले पश्चिमी सैन्य कारबाहीको आलोचना गर्दै शक्ति सन्तुलन बिग्रने चेतावनी दिएको छ। चीनको भूमिका अझ रोचक छ। चीन प्रत्यक्ष युद्धमा कहिल्यै हतार गर्दैन। उसको रणनीति दीर्घकालीन हुन्छ। चीनका लागि मध्यपूर्व ऊर्जा आपूर्तिको जीवनरेखा हो। चीनले आयात गर्ने तेलको ठूलो हिस्सा यही क्षेत्रबाट आउँछ, जसमा इरान प्रमुख साझेदार हो। यदि इरान कमजोर भयो भने चीनको ऊर्जा सुरक्षा जोखिममा पर्न सक्छ। त्यसैले चीनले युद्ध रोक्न कूटनीतिक दबाव बढाइरहेको छ। सार्वजनिक रूपमा चीनले शान्तिको आह्वान गरिरहेको भए पनि आर्थिक र राजनैतिक रूपमा इरानलाई अलग हुन नदिने नीति अपनाएको देखिन्छ। चीनले प्रतिबन्धको बीच पनि इरानी तेल खरिद जारी राखेको छ भन्ने अन्तर्राष्ट्रिय विश्लेषकहरू बताउँछन्। यसले इरानको अर्थतन्त्रलाई पूर्ण रूपमा ढल्नबाट बचाइरहेको छ। यस द्वन्द्वको महत्त्वपूर्ण पक्ष भनेको प्रोक्सी युद्धको विस्तार हो। लेबनान स्थित हिजबुल्लाह, यमनका हुथी समूह र इराक तथा सिरियाका विभिन्न मिलिसियाहरू सक्रिय भएका छन्। यी सबै मोर्चा एकैपटक सक्रिय हुँदा अहिले इरान र इजरायल बीचको द्वन्द्व थप चर्किएको छ। तेल बजारमा यस्तो द्वन्द्वको प्रभाव तुरुन्तै देखियो। होर्मुज जलमार्ग विश्व ऊर्जा आपूर्तिको सबैभन्दा संवेदनशील मार्ग हो। यहाँ कुनै अवरोध आयो भने विश्व अर्थतन्त्रमा ठूलो झट्का लाग्न सक्छ। तेल मूल्य वृद्धि, आपूर्ति सङ्कट र मुद्रास्फीति विश्वभर फैलिएको छ। अमेरिकाका लागि यो युद्ध केवल इजरायलको सुरक्षा मात्र होइन, विश्व नेतृत्व कायम राख्ने प्रश्न पनि हो। पछिल्ला समय चीनको उदय र रुससँगको प्रतिस्पर्धाका कारण अमेरिका आफ्नो वैश्विक प्रभाव कमजोर हुन नदिने रणनीतिमा छ। मध्यपूर्वमा आफ्नो सैन्य उपस्थिति कायम राख्नु अमेरिकाको दीर्घकालीन नीति नै हो, तर जोखिम पनि उत्तिकै ठूलो छ। यदि युद्ध लामो चल्न थाल्यो भने अमेरिकी सेना बहुमोर्चामा फस्न सक्छ। घरेलु राजनीति, आर्थिक दबाव र अन्तर्राष्ट्रिय आलोचना बढ्न सक्छ। इरानका लागि यो अस्तित्वको युद्ध जस्तै बनेको छ। प्रत्यक्ष रूपमा अमेरिका र इजरायलसँग बराबरी सैन्य शक्ति नभए पनि इरानको रणनीति असीमित युद्ध हो। ड्रोन, मिसाइल, साइबर आक्रमण र प्रोक्सी नेटवर्क मार्फत ऊ अहिले युद्ध गरिरहेको छ। यही कारणले यो युद्ध छिटो समाप्त हुने सम्भावना कम देखिन्छ।